हामी समाजमा हिंसामा छौँ, हामी राष्ट्रमा हिंसामा छौँ, काहीँ न काहीँ हाम्रो हिंसामा हामी आबद्ध पनि छौँ, पीडित पनि छौँ, पीडक पनि हामी नै छौँ, पीडित पनि हामी नै छौँ। यी सबै कुराहरूलाई निराकरण गर्नका लागि, यी कुराहरूलाई पूर्ण रूपमा निर्मूल गरेर समुन्नत समाज, समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन सरकारको अवधारणा छ त्यसलाई सफलभूत बनाउनलाई तपाईँ हामी सब भएर सबैजना एक भएर लागौँ, अङ्कमाल गरेर लागौँ भन्ने उद्देश्यका साथ हामी तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छौँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम यो मात्र ब्यानर होइन। तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, यो मात्र ब्यानर होइन। नेपाल प्रहरीको स्थापना कालदेखि अहिलेसम्म आउँदाखेरि विभिन्न आरोह अवरोहमा नेपाल प्रहरीले समाज सुधारका लागि, विकृतिलाई नियन्त्रण गरी निर्मूल गर्नलाई, कानुनी राज्य स्थापना गर्नका लागि, दण्डहीनता अन्त्य गर्नका लागि विभिन्न कार्यक्रमहरू ल्याएको। अघि डिएसपी साहबबाट पनि यी कुराहरू आए। प्रहरी मेरो साथी, छिमेकी प्रहरी भन्ने विभिन्न कार्यक्रमहरू आए। ती सम्पूर्ण कार्यक्रमहरूको एक मुष्ट रूप आखिर के रहेछ त भन्दा समुदाय, समुदायभित्र रहेर प्रहरीले यस्ता किसिमका कार्यक्रमहरू गरेर समाजलाई चाहिँ, समुदायलाई परिष्कृत गर्दै त्यसलाई चाहिँ सुधारोन्मुख लिएर जानका लागि गरिने कार्यक्रम भनेपछि त विभिन्न नाम किन चाहियो? समुदाय प्रहरी कार्यक्रम। समुदायमा हामी बसेर समुदायको सहकार्यमा समुदायलाई अगाडि राखेर प्रहरीले गरिने कार्यक्रम समुदाय प्रहरी कार्यक्रम के का लागि त? समुदायको हितका लागि, समुदायको सुधारका लागि, समुदायको उन्नतिका लागि, समुदायको प्रगतिका लागि, अपराध रहित समाज निर्माणका लागि यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ। यसमा तमाम नागरिकको सहयोग छ। किन त भन्दाखेरि प्रहरी 24 घण्टा जनतासँग छ, नागरिकसँग छ, सुख दुःखमा प्रहरी छ भने प्रहरी के का लागि? जनताका लागि। बिना प्रहरी समाज, सुन्दर समाजको परिकल्पना गर्न असम्भव हुन्छ, अपराध रहित समाजको परिकल्पना गर्न असम्भव हुन्छ। समाज भइसके समाजभित्र एउटा प्रहरीको अनायासै सम्बन्ध छ। त्यसका लागि हामी सबै मिलेर एक भएर अगाडि बढ्नुपर्छ, यी विकृति हटाउनुपर्दछ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। तपाईँहरू अहिलेको तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू सम्भावना भोलिका कर्णधार हुनुहुन्छ। तपाईँहरू भोलि राष्ट्र निर्माणमा तपाईँहरूको अहम भूमिका हुन्छ। त्यसका लागि अहिलेदेखि नै तपाईँहरूको वृत्ति विकास, तपाईँहरूको चाहिँ जीवन सकारात्मक र रचनात्मक हुँदै जाओस् भन्ने हाम्रो अपेक्षा पनि छ, हाम्रो चाहना पनि छ। हामी जन्मिएपछि मृत्युसम्मको बिचको समय त्यसै खेर फाल्नु हुँदैन। अनावश्यक नकारात्मक विषयमा अल्झिएर हामी पछाडि पर्नु हुँदैन भन्ने हामी तमाम नेपाली, हामी तमाम युवाहरूले यसलाई मनन गर्नुपर्दछ। अहिले हामीले भाइ बहिनीहरूले राष्ट्रिय सेवा दलको तालिम लिनु भएको छ। यो सानो किसिमको तालिम होइन, बहुत राम्रो तालिम हो। यसलाई त यहाँहरूले चाहिँ पछिसम्म लागू गर्न सक्नुभयो आफ्नो जीवनमा, यसलाई यसका सम्पूर्ण तालिममा आएका कुराहरूलाई अनुसरण गर्नुभयो, लागू गर्नुभयो भने तपाईँहरू एउटा समाजको, एउटा ठाउँको अब्बल व्यक्तिमा गरिनुहुन्छ, अगाडि बढ्दै जानुहुन्छ। मानिस भएर जन्मिएपछि सबैभन्दा महत्त्वपूर्ण कुरो सकारात्मक सोचाइ हो। सकारात्मक सोचाइ जसको हुन्छ त्यसले सफलता पाउन सक्दछ, प्राप्त गर्न सक्दछ। त्यसले गर्दाखेरि त्यसका लागि युवा भाइ बहिनीहरू विशेष अहिले हामीले हेर्नुपर्छ। हामी आज लागु औषधले आक्रान्त छौँ। हाम्रो खुल्ला सिमाना छ, बर्दिया जिल्लाका खुल्ला सिमाना यहाँहरूलाई पनि थाहा छ, यहाँहरू हुनुहुन्छ, यहाँहरूकै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू या छिमेकी या कोही त यहाँहरूले देख्नु भएको छ लागु औषधको लतमा लागेको। त्यसमा लागिसकेपछि फर्किँदैन। भन्न त उखान छ, 12 वर्षपछि खोला फर्किन्छ भनेर। लागु औषधमा लागेको मान्छे फर्कनलाई बहुतै गाह्रो हुन्छ। यसले जीवन नष्ट गर्छ, भविष्य सखाप पार्छ। त्यसकारण हामीले भाइ बहिनीहरूसँग यो कुराहरू पनि राखौँ भनेर हो। हामीले हेर्नुपर्छ हाम्रो भाइ बहिनी, हाम्रो साथीभाइहरू, हामीहरू कस्तो अवस्थामा छौँ। लागु औषध प्रयोग गर्नुहुन्न। हामी गाउँ गाउँमा, घर घरमा, टोल टोलमा भाइ बहिनी आफै पनि जान सक्नुहुन्छ।
सीमा नाका छ, महिला बेचबिखनहरूको कुरा छ, हिंसाका कुरा छ। हाम्रा घरमा दिदीबहिनीहरूलाई हिंसा गरिन्छ। त्यसै पुरुष प्रधान देश भनेर चाहिँ चिनिएको अवस्थामा विभिन्न किसिमका विकृति हटाउनलाई सबै हामी लागि परेका छौँ। यहाँहरूको पनि साथ चाहिन्छ। यसका लागि हामी प्रहरीसँग एक दिन यहाँहरूले देख्नुभयो, आज हामीले यहाँहरूलाई निम्ता गऱ्यौँ, यहाँहरू आउनुभयो। प्रहरीका सम्पूर्ण कार्यालयहरू यहाँ अगाडि पछाडिपट्टि हेर्नुहोस् तपाईँहरूले, पछाडिपट्टि भवन बन्दैछ। यो भवन बन्दैछ के का लागि? त्यसै भवन बनाउने भवन महिला बालबालिका तथा ज्येष्ठ नागरिकको सेवाका लागि, त्यसको उहाँहरूको चाहिँ विभिन्न समस्याहरू आइपऱ्यो छुट्टै हेर्नका लागि। अनि हामी प्रहरी कति संवेदनशील, सरकार कति संवेदनशील छ, यो भवनमा हुन्छ। अहिलेसम्म हामीसँग थिएन, विभिन्न समयमा विकास हुँदै गएको छ। हामीले छुट्टै किसिमले अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र, यहाँ महिला पीडित भएको महिलाहरूको, पीडित बालबालिकाको, पीडित ज्येष्ठ नागरिकको लागि यहाँ सेवा दिइन्छ, उहाँहरूलाई परेको कानुनी सहायता दिइन्छ। त नेपाल प्रहरीले अपराध रोकथाम नियन्त्रण गर्ने क्रममा हामीले विभिन्न ठाउँमा विभिन्न समस्याहरू झेलेका छौँ। केही अवस्था हुँदाखेरि चाहिँ सवारी दुर्घटना भयो, स्थानीय नागरिकहरूको, स्थानीयवासीहरूको त्यो अवस्थामा संवेदनशील भयो, त्यतिखेर पनि प्रहरीसँग